नमस्कार, स्वागत छ तपाईहरुलाई आजको यस EE preparatory क्लासमा। आज फेरि पनि हामी कम्पलसरी म्याथमेटिक्सबाट प्रोबाबिलिटी च्याप्टरको केही क्वेसन्सहरू सल्भ गर्न गइरहेछौँ। आउनुहोस् सल्भ गरौँ है। हामीलाई यहाँ एउटा क्वेसन्स दिएको छ प्रोबाबिलिटीबाट, जस्तै from well shuffled pack of 52 cards, two cards are drawn one after another at random without replacement भनेको छ। अब तपाईँलाई यो माथिको क्वेसन सँगसँगै यहाँ एबिसिडीमा हाम्रो सब क्वेसन्सहरू पनि दिएको छ। जस्तै सब क्वेसन्स एमा चाहिँ तपाईँको के भनेको छ भन्दाखेरि, if A and B are any two mutually exclusive events, what is the formula for finding the probability of P A or B भनेको छ। अब पहिला सुरु यहाँ तपाईँले म्युचुअली एक्सक्लुजिभ इभेन्ट भनेको के हो त्यो बुझ्नु पर्यो है त। सपोज ए नम्बरको सोलुसनको लागि हामीलाई ए र बी दुईटा इभेन्ट दिएको छ, A and B are any two events. अब म्युचुअली एक्सक्लुजिभको लागि चाहिँ यो ए र बी चाहिँ एउटै स्याम्पल स्पेसको इभेन्ट हुनु पर्यो है, events of a sample space है, एउटै स्याम्पल स्पेसको कुरा गर्छौँ हामीले, अफ अ स्याम्पल स्पेस। तपाईँको दुईटा स्याम्पल स्पेस लिएर इभेन्टहरू ए र बी चाहिँ त्यो दुईटा स्याम्पल स्पेसको इभेन्ट लिनुभयो भने हाम्रो म्युचुअली एक्सक्लुजिभको केस नआउन सक्छ। त्यही भएर हामीले एउटै स्याम्पल स्पेसको केस यहाँ लिनुपर्ने हुन्छ है। अहिले म एउटा एक्जाम्पल पनि दिन्छु तपाईँलाई। जस्तै यहाँ के भनेको छ हेर्नु त, A and B are any two events of a sample space, अनि तपाईँले यहाँ probability of A or B find गर भनेको छ है। अब म्युचुअली एक्सक्लुजिभ कतिखेर हुन्छ भन्दाखेरि यदि ए इन्टरसेक्सन बी चाहिँ तपाईँको एम्टी भयो भने, भन्नुको मिनिङ चाहिँ ए र बी चाहिँ तपाईँको इभेन्ट चाहिँ साइमल्टेनियसली हामीले ए र बीलाई चाहिँ त्यो इभेन्ट निकाल्न सक्दैनौँ भने यतिखेर चाहिँ हाम्रो म्युचुअली एक्सक्लुजिभ इभेन्ट भन्छ है त। यो दुइटैको अकरेन्स चाहिँ एकैचोटि नहुने कि। अब यतिखेर चाहिँ तपाईँको probability of A or B, जसलाई हामीले प्रोबाबिलिटी अफ ए युनियन बीले पनि रिप्रेजेन्ट गर्न सक्छौँ in the context of set. यसमा हामीले के गर्छौँ भन्दाखेरि probability of A plus probability of B गर्छौँ। यसमा इन्टरसेक्सन चाहिँ तपाईँको एम्टी छ, त्यस कारणले यसको प्रोबाबिलिटी चाहिँ तपाईँको जेरो हुन्छ है। त्यही भएर हाम्रो म्युचुअली एक्सक्लुजिभको केसमा चाहिँ प्रोबाबिलिटी झिक्ने फर्मुला चाहिँ यो हुन्छ, पी ए अर बी को है त, probability of getting event A or B. अब एउटा एक्जाम्पल हेरौँ यहाँ। फर एक्जाम्पल तपाईँलाई एउटा डाइस तपाईँले रोल गर्नु पऱ्यो है त। डाइस रोल गर्दाखेरि हाम्रो पर्ने स्याम्पल स्पेस भनेको के के हुन्छ त, 1, 2, 3, 4, 5 र 6 हुन्छ। अब यसमा तपाईँले इभेन्ट एलाई चाहिँ इभन नम्बर पाउने इभेन्ट भन्नुभयो र तपाईँको इभेन्ट बीलाई चाहिँ अड नम्बर पाउने इभेन्ट भन्नुभयो। अब यहाँ हेर्नु त, तपाईँले डाइसलाई रोल गर्दाखेरि जस्तै इभेन्ट एमा तपाईँको इभन नम्बर 2 पऱ्यो भने अब इभेन्ट बीमा अड नम्बर 1 पर्न सक्छ त एकैचोटि? पर्न सक्दैन। त्यसै कारणले यहाँ साइमल्टेनियस अकरेन्स चाहिँ पोसिबल छैन कि दुइटै इभेन्ट चाहिँ एकैचोटि हुन सक्दैन। यहाँ एउटै स्याम्पल स्पेसको कुरा गरिरहेको छु मैले। त्यतिखेर हाम्रो ए र बी यहाँ तपाईँले हेर्नुभयो भने ए इन्टरसेक्सन बी चाहिँ तपाईँको एन्टी आउँछ है। त्यो दुइटै इभेन्ट साइमल्टेनियसली हुन सक्दैन। यस्तो टाइपको इभेन्टलाई चाहिँ हाम्रो के भन्छ त, म्युचुअली एक्सक्लुजिभ इभेन्ट भन्छ। र हाम्रो म्युचुअली एक्सक्लुजिभ इभेन्टमा probability of A or B झिक्ने फर्मुला चाहिँ हाम्रो यो हुन्छ। अब क्वेसन नम्बर बीमा चाहिँ तपाईँलाई के भनेको छ भन्दाखेरि find the probability of getting an ace or a king in the first draw भनेको छ। अब तपाईँले यो एउटा क्वेसन्स पढ्दाखेरि, यो क्वेसन सल्भ गर्दाखेरि यो माथिको क्वेसन चाहिँ याद गर्नुपर्छ है। A pack of 52 cards भनेको छ भनेपछि तपाईँको नम्बर अफ स्याम्पल स्पेस चाहिँ कति हुन्छ यहाँ, नम्बर अफ एस, जसलाई मैले स्याम्पल स्पेसलाई मैले एसले रिप्रेजेन्ट गरेको छु, यहाँ तपाईँको 52 हुन्छ है। अब यो यहाँ हेर्नु त क्वेसन्समा probability of getting an ace or a king भनेको छ। यो इभेन्ट ए मान्नुभयो, यसलाई इभेन्ट बी मान्नुभयो भने यो दुईटा इभेन्ट चाहिँ एउटै ती 52 कार्ड्सबाटै हामीले यहाँ निकालिरहेछौँ है। त्यही भएर तपाईँको यो दुईटा इभेन्ट के भयो त, म्युचुअली एक्सक्लुजिभ इभेन्ट भयो। किनकि तपाईँले 52 कार्ड्सबाट चाहिँ फर्स्ट ड्रमा एउटा तास तान्नुभयो भने तपाईँको कि त एस पर्छ कि त किङ पर्छ, त्यो दुइटै एकैचोटि त पर्दैन। त्यस कारणले यसलाई म्युचुअली एक्सक्लुजिभ इभेन्ट भन्छ। अब यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिला सुरु प्रोबाबिलिटी अफ त्यो गर्नुभन्दा अगाडि यहाँ हाम्रो नम्बर अफ किङ कति हुन्छ त्यो झिकौँ। नम्बर अफ किङ भनेको तपाईँको 4 हो। त्यस्तै गरेर हाम्रो number of ace, number of किङलाई मैले केले रिप्रेजेन्ट गरेँ अनि नम्बर अफ एसलाई चाहिँ मैले एनएले रिप्रेजेन्ट गर्दाखेरि यो पनि चारवटै हुन्छ। अब यो दुइटैको प्रोबाबिलिटी तपाईँको झिक्दाखेरि सो here probability of के भनेको हाम्रो 4/52, त्यस्तै गरेर यो 4/50 भनेको 1/13 एन्ड तपाईँको प्रोबाबिलिटी अफ एस भनेको हाम्रो कति आउँछ त, यो पनि 4/52 नै हुन्छ, यो पनि 1/13 नै आउँछ। नाउ अब हामीलाई यहाँ के चाहिँ भनेको छ त, find the probability of getting an ace or a king भनेको probability of getting an ace or king, जसलाई हामीले चाहिँ पिए युनियन केले रिप्रेजेन्ट गर्न सक्छौँ, जसको फर्मुला अघि भर्खरै हामीले यहाँ माथि लेखाएको थियौँ, पिए प्लस पिके हुने भयो। सो यसको इभेन्ट भयो, यो एस पर्ने इभेन्टको प्रोबाबिलिटी भनेको 1/13 त्यस्तै गरेर किङ पर्ने इभेन्टको प्रोभाबिलिटी 1/13, यो दुइटाले जोड्दाखेरि 2/13 आउँछ है त। So this is our required answer. अब क्वेसन नम्बर सीमा चाहिँ हामीलाई यहाँ ट्री डायग्राम बनाऊ भनेको छ। यो ट्री डायग्राम बनाउँदाखेरि तपाईँले यो कन्डिसन चाहिँ एकदमै याद गर्नुपर्छ। यहाँ विदाउट रिप्लेसमेन्ट भन्ने एउटा कन्डिसन दिएको छ। यो कन्डिसनलाई चाहिँ तपाईँले एकदमै याद गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हाम्रो वेल सफल प्याक अफ 52 कार्ड्सबाट तपाईँले के ड्र गरिरहनु भएको छ भन्दाखेरि तपाईँले दुईवटा कार्ड झिक्नुभयो यहाँ है त। हामीलाई यहाँ when both cards भनेको छ, हामीलाई यहाँ दुईवटा कार्ड झिक्नु पऱ्यो। हामीले टु कार्ड्स are drawn, यो बुझ्नु पऱ्यो। अनि के झिक भनेको छ भन्दाखेरि किङ पर्ने र not king, यति कुरा तपाईँले याद गर्नु पऱ्यो है त। सो हामी यहाँ हेरौँ, तपाईँको नम्बर अफ स्याम्पल स्पेस भनेको टोटल नम्बर अफ कार्ड्स कति छ त हाम्रो 52 छ, जसमध्ये तपाईँको नम्बर अफ किङ, हाम्रो किङ चाहिँ चारवटा हुन्छ। यो नट किङलाई चाहिँ मैले के को कम्प्लिमेन्टले रिप्रेजेन्ट गरेँ। यो चाहिँ हाम्रो कति हुने भयो त? 48वटा हुने भयो। अब तपाईँले दुईवटा तास पिक गर्नुपर्ने भयो। यसलाई हामी एउटा ट्री डायग्राममा रिप्रेजेन्ट गरौँ। यहाँ हेर्नुहोस् है त, तपाईँको किङ 4 चारवटा हुन्छ अनि not king भनेको हाम्रो 48वटा भयो है त। So this is king complement. अब तपाईँले यहाँ दुईवटा तास तानिरहनु भएको छ है। सुरुमा तपाईँले तास तान्नुभयो भने तपाईँको किङ पनि पर्न सक्ला होइन। अब किङ पऱ्यो भने तपाईँको किङ पर्ने प्रोभाबिलिटी हाम्रो कति हुन्छ भन्दाखेरि the probability of getting king in the first draw is 4/52, जुन हामीले अगाडि पनि हेरेका थियौँ। र त्यस्तै गरेर तपाईँको चाहिँ यसलाई ग्रिनले रिप्रेजेन्ट गरौँ, यो फर्स्ट ड्रमा किङ पऱ्यो। त्यस्तै गरेर तपाईँको फर्स्ट ड्रमा तपाईँको किङ नपर्दाखेरि हाम्रो अर्को के पनि पर्न सक्ला त? किङको कम्प्लिमेन्ट पनि पर्न सक्ला। यो पऱ्यो भने यसको प्रोभाबिलिटी हाम्रो कति भन्दाखेरि यो not king तपाईँको कतिवटा छ त? 48 छ। सो 48 डिभाइडेड बाई 52 हुन्छ है त। हो, अब सेकेन्ड ड्रको लागि चाहिँ तपाईँले यहाँ हेर्नुपर्छ, कन्डिसन्स हामीलाई के दिएको छ त? विदाउट रिप्लेसमेन्ट भनेको छ है। विदाउट रिप्लेसमेन्टको मिनिङ के हो भन्दाखेरि तपाईँले सुरुमा कार्ड पिक गर्नुभयो र त्यसलाई फेरि त्यहाँ राख्नु भएन भने त्यसलाई विदाउट रिप्लेसमेन्ट भन्छ। यसो गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो जुन सेकेन्ड इभेन्ट छ नि, त्यो सेकेन्ड इभेन्ट चाहिँ कम्प्लिटली तपाईँको फर्स्ट इभेन्टमा डिपेन्ड हुने हो कि। भनेपछि सेकेन्ड इभेन्ट पर्ने प्रोभाबिलिटी चाहिँ तपाईँको कम्प्लिटली फर्स्ट इभेन्ट पर्ने प्रोभाबिलिटीमा डिपेन्ड हुने भयो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ डिपेन्डेन्ट इभेन्ट पनि भन्छ है त। अब सेकेन्डमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि तपाईँको सुरुमा फर इक्जाम्पल तपाईँको किङ पऱ्यो भने फेरि सेकेन्ड ड्र गर्दाखेरि तपाईँको चाहिँ किङ पनि पर्न सक्ला, तपाईँको किङ पनि पर्न सक्ला होइन त। फेरि किङ पऱ्यो भने यहाँ हाम्रो किङ पर्ने प्रोभाबिलिटी कति हुन्छ? अब यहाँ हेर्नुहोस् है, यहाँ कन्डिसन के छ भन्दाखेरि विदाउट रिप्लेसमेन्ट भनेको छ भने चाहिँ तपाईँले सुरुमा एउटा किङ झिकिसक्नुभयो, त्यसलाई फेरि रिप्लेस गर्नु हुँदैन। त्यस कारणले रिप्लेस नगर्दाखेरि हाम्रो किङको नम्बर पनि घट्छ र टोटल नम्बर पनि घट्छ। अब किङ पहिला चारवटा थियो, तपाईँले एउटा कार्ड तानिसक्नुभयो, अब सेकेन्ड ड्रमा फेरि किङ नै तान्नुभयो भने तपाईँको प्रोभाबिलिटी कति हुने हो त? यो 3/51 हुने भयो। अब किङ नपरेर तपाईँको चाहिँ not king पनि त पर्न सक्ला, किङको कम्प्लिमेन्ट पनि त पर्न सक्ला। अब यो किङको कम्प्लिमेन्ट पऱ्यो भने किङको कम्प्लिमेन्ट पर्ने प्रोभाबिलिटी कति हुन्छ यहाँ हाम्रो? सुरुमा तपाईँले कुन चाहिँ तास झिक्नु भएको छ? किङ झिक्नु भएको छ भनेपछि not king, किङको कम्प्लिमेन्टलाई त इफेक्ट पारेन भनेपछि यो चाहिँ तपाईँको 48 नै हुन्छ, तर टोटल नम्बर चाहिँ हाम्रो के हुने भयो? घट्ने भयो, किनकि एउटा किङ त तपाईँले झिकिसक्नुभयो 52 प्याक्सबाट है। अब सेकेन्डमा हेरौँ है त, हाम्रो सुरुमा हामीले के पिक गरेका छौँ त? Not king अथवा किङको कम्प्लिमेन्ट पिक गरेका छौँ। त्यस कारणले तपाईँले सेकेन्ड ड्र गर्दाखेरि तपाईँको यहाँ किङ पनि पर्न सक्ला, सो तपाईँको चाहिँ not king पनि पर्न सक्ला है त। अब किङ पऱ्यो भने सुरुमा तपाईँले के तास तान्नु भएको छ त? किङको कम्प्लिमेन्ट तान्नु भएको छ भने यो किङलाई के इफेक्ट पारेन भनेपछि यो चाहिँ चारवटै हुने भयो, तर टोटल नम्बर चाहिँ तपाईँको के हुने भयो त? यहाँ घट्ने 4/51 हुने भयो। त्यस्तै गरेर तपाईँको किङ कम्प्लिमेन्ट कति हुन्छ? सुरुमा तपाईँले किङ कम्प्लिमेन्ट तानिसक्नुभयो, एउटा राजा नपर्ने तास तानिसक्नुभयो भनेपछि राजा नपर्ने तास अब यहाँ घट्ने भयो। त्यस कारणले यो 47 बाई टोटल नम्बर पनि घट्ने भयो, यो चाहिँ 51 हुने। अब समग्रमा हामीले यसको प्रोभाबिलिटीलाई चाहिँ यसो रिप्रेजेन्ट गर्न सक्छौँ। यो both king, probability of getting both king भनेको तपाईँको 4/52 इन्टु हाम्रो 3/51, 3/51। त्यस्तै गरेर यो सुरुमा किङ पऱ्यो, त्यसपछि किङको कम्प्लिमेन्ट पऱ्यो भने चाहिँ यसको प्रोभाबिलिटी तपाईँको के हुने भयो? यसलाई तपाईँले मल्टिप्लाई गरेर लेख्न सक्नुहुन्छ। 4 बाई हाम्रो 52 छ यहाँ इन्टु त्यसपछि हाम्रो 48/51। त्यस्तै गरेर हाम्रो यो सुरुमा not king, किङको कम्प्लिमेन्ट अनि किङ पर्ने प्रोभाबिलिटी भनेको तपाईँको 48/52, 48/52 इन्टु यो 4/51। हाम्रो यो दुइटाको प्रोभाबिलिटीको चाहिँ प्रोभाबिलिटी स्केल चाहिँ एउटै आउँछ है, हाम्रो प्रोभाबिलिटीको भ्यालु भनौँ न। त्यस्तै गरेर यो तपाईँको not king, both king complement भनेको चाहिँ हाम्रो के हुने हो त? 48/52 48/52 इन्टु हाम्रो यहाँ 47/51 हुने। यसलाई तपाईँले मल्टिप्लाई गरेर पनि लेख्न सक्नुहुन्छ। यो चाहिँ 51 भयो। सो हाम्रो ट्री डायग्राम चाहिँ हामीले यसरी बनाउनु पर्ने हुन्छ है त। यो चाहिँ क्वेसन नम्बर सीको लागि यो कन्डिसन। अब तपाईँलाई यहाँ विदाउट रिप्लेसमेन्ट भनेको छ, विथ रिप्लेसमेन्ट भन्यो भने चाहिँ हाम्रो के हुने भयो त? त्यो इन्डिपेन्डेन्ट इभेन्ट हुने भयो। इन्डिपेन्डेन्ट इभेन्टको लागि हाम्रो प्रोभाबिलिटी चाहिँ सेम रहन्छ। यहाँ जस्तै तपाईँले सुरुमा किङ पर्ने कार्ड झिक्नुभयो भने फेरि किङ पर्ने कार्ड झिक्दाखेरि यो प्रोभाबिलिटीलाई केही पनि इफेक्ट पार्दैन, किनकि तपाईँले यो कार्डलाई अलरेडी यहाँ रिप्लेस गरिसक्नु भएको छ है त। अब लास्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर डीमा। तपाईँलाई क्वेसन नम्बर डीमा के भनेको छ भन्दाखेरि find the ratio of probabilities of getting both kings, दुइटै किङ पाउने तास हुनु पर्यो र तपाईँको कन्डिसन के दिएको छ त? फर्स्टमा चाहिँ रिप्लेस भनेको छ अनि सेकेन्डमा चाहिँ not replace भनेको छ है। यो कन्डिसन तपाईँले यहाँ हेर्नु पर्यो। अब जस्तै हाम्रो प्रोभाबिलिटी यहाँ के हुन्छ हेर्नु त, probability of getting both king, यो चाहिँ फर्स्ट कन्डिसन। सपोज यसलाई मैले यसरी लेखेँ, यो तपाईँको फर्स्ट कन्डिसन है त, यो चाहिँ फर्स्ट केस। फर्स्ट केसमा चाहिँ तपाईँले के गर्नुभएको छ त? यहाँ विथ रिप्लेसमेन्ट गर्नुभएको छ है। सो विथ रिप्लेसमेन्ट गर्दाखेरि हाम्रो probability of getting both king, हाम्रो फर्मुला के हुन्थ्यो अरे? प्रोभाबिलिटी सुरुमा तपाईँको किङ पर्ने प्रोभाबिलिटी भनेको 4/52 इन्टु फेरि किङ पर्ने प्रोभाबिलिटी भनेको 4/52। किन भन्दाखेरि तपाईँको विथ रिप्लेसमेन्ट भनिसकेपछि यहाँ टोटल नम्बरमा चेन्जेस नहुने भयो क्या। एउटा तास तपाईँले पिक गर्नुभयो, फेरि त्यसलाई रिप्लेस गर्नुभयो भनेपछि नम्बर अफ किङ पनि सेम रहन्छ र टोटल नम्बर अफ कार्ड्स पनि सेम रहन्छ, since this is independent event. अब यो यसलाई तपाईँले हिसाब गर्नुभयो भने यो आउँछ तपाईँको 1/13 इन्टु 1/13। सेकेन्ड केसमा चाहिँ तपाईँको विदाउट रिप्लेसमेन्ट भनेको छ है। यहाँ विदाउट रिप्लेसमेन्ट भन्दाखेरि चाहिँ अब तपाईँको यहाँ के हुने भयो भन्दाखेरि so probability of getting both king, सुरुको प्रोभाबिलिटी चाहिँ 4/52 नै हुन्छ। सेकेन्ड प्रोभाबिलिटीमा चाहिँ तपाईँको एउटा किङ त तपाईँले तानिसक्नुभयो, यो चाहिँ डिपेन्डेन्ट इभेन्ट भयो है त। भनेपछि यो किङको नम्बर घट्ने भयो र नम्बर अफ कार्ड्स पनि तपाईँको घट्ने भयो। अब हामीलाई यहाँ क्वेसनले के भनेको छ त? Find the ratio of probabilities of getting both kings भनेको छ है। भनेपछि हाम्रो यसको रेसियो कति हुन्छ हामी यहाँ हेरौँ त। Now probability of getting, जस्तै फर इक्जाम्पल यसलाई चाहिँ मैले P1 ले रिप्रेजेन्ट गरेँ, यो फर्स्ट केस भएर यसलाई चाहिँ मैले P2 ले रिप्रेजेन्ट गरेँ। सो हाम्रो रेसियो भनेको P1 र P2 दुइटै किङ पनि प्रोभाबिलिटी। अब हाम्रो यहाँ तपाईँले हेर्नुभयो भने यो 1/13 इन्टु 1/13 डिभाइडेड बाई हाम्रो कति आएको छ यहाँ 4/52, so which is 1/13। यसलाई चाहिँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ, यो 1/13 नै भनेर लेख्न सक्नुहुन्छ, 3/51, यो तपाईँको 1/13 नै भयो इन्टु 3/51। अब यो 1/13 र एउटा 1/13 क्यान्सल आउट भयो, हाम्रो कति बाँकी रहनुभयो 1/13 डिभाइड बाई यो 3/15 भनेको 1/17 हुने भयो है। सो यो रेसिप्रोकल गर्नुभयो भने तपाईँले 1/13 इन्टु 17/1 हुन्छ। The required ratio is 17/13। हाम्रो रिक्वायर्ड रेसियो कति आउने भयो त यहाँ 17:13 आउने भयो है। यसमा चाहिँ तपाईँको find the ratios of probabilities of getting both किङ्सको ratio चाहिँ कति आउने हो त? फर्स्ट कन्डिसनमा चाहिँ रिप्लेस गरेको छ, सेकेन्ड कन्डिसनमा चाहिँ रिप्लेस गरेको छैन, भनेपछि हाम्रो रिक्वायर्ड रेसियो चाहिँ 17:13 आउने। हस् त, तपाईँहरूलाई आजको कक्षा राम्रै लाग्यो होला। अब आउने कक्षामा पनि फेरि हामी अरू नै प्रश्नहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।